दूतावासको आर्थिक सहयोगमा निर्माण थालिएको रौतहटको जुद्ध उच्च माध्यमिक विद्यालयको छात्रावास भवन लामो समय भइसक्दा पनि अलपत्र अवस्थामा छ। तात्कालीन भारतीय राजदूत शिवशंकर मुखर्जीले विक्रमसम्म 2062 वैशाख 15 गते शिलान्यास गर्नुभएको छात्रावास भवन अलपत्र अवस्थामा परेको हो। तात्कालीन जिल्ला विकास समितिबाट टेन्डर भएर निर्माण प्रक्रिया अघि बढाइएको छात्रावास भवन अलपत्र परेपछि सम्बन्धित निकायसँग निर्माण प्रक्रिया अघि बढाउनका लागि छलफल गरिरहेको रौतहटको गौर नगरपालिका प्रमुख अजय कुमार गुप्ताले बताउनु भएको छ।
सुरु भयो र जब काम सुरु भयो त्यसपछि विभिन्न कारणले गर्दा त्यो मुद्दा चाहिँ यो सर्वोच्च अदालतमा गयो र खास यसको डोनर चाहिँ अब भारतीय दूतावास हो र अहिलेसम्म त्यो मुद्दाले गर्दा चाहिँ यो क्लियर फर्सआउट हुन सकेका छैन। र मैले पटक पटक जिल्ला समन्वय समिति, अहिलेको चाहिँ जिल्ला समन्वय समिति, पहिलाको चाहिँ त्यो जिल्ला विकास समितिलाई आग्रह गरेँ कि त्यो जुन फाइल छ त्यो फाइल चाहिँ हामीलाई पठाउनुहोस्, हामी यो विषयमा कहाँ के।
शैक्षिक गुणस्तर वृद्धि गर्ने उद्देश्यले निर्माण सुरु गरिएको छात्रावास भवनको बाँकी काम पूरा गरेर सञ्चालनमा ल्याउन सम्बन्धित निकायलाई विद्यार्थी नेताहरूले ध्यानाकर्षण गराएका छन्।
आउनुभएको थियो भारतीय दूतावासका राजदूत र गौर जुद्ध माविका छात्रावासका भवनलाई शिलान्यास गर्नुभयो। वास्तविकमा हेर्दा यो छात्रावास म 11-12 वर्षदेखि देखिरहेको छु। अहिलेसम्म त्यस्ताका त्यस्तै छन्, बिचमा केही अति बनाए, तर त्यसपछि।
छात्रावासको संरक्षणमा सरोकारवाला निकायले ध्यान नदिँदा भवन जुवाडेको अड्डा बन्दै गएको छ।